सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। HR Paudel official YouTube च्यानलको अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको यस भिडियोमा भुन्टी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर उपस्थित भएको छु। हो दर्शकवृन्द, यति बेला भुन्टी र भूपेन्द्रको परिवारमा खुसी छाउनुको साटो यति बेला उनीहरूको घरमा फेरि दुःख सिर्जना भएको छ र यति बेला फेरि भूमिकाले एउटा नराम्रो घटना घटाएकी छिन्। यति बेलाको समयमा उनका बोयफ्रेन्डले यति बेला जबरजस्ती गरेको अवस्था छ र उनलाई पिटेर रक्तम्य बनाएर घर पठाएको अवस्था छ। दर्शकवृन्द, भुन्टी, भूपेन्द्र तथा उनका दाजु र भीम पनि अत्यन्तै तनाव लिइरहेको अवस्था छ भने उता गाउँमा उनलाई माग्नको लागि उनका बुवा आमासँग कुटुम्ब आएको अवस्था छ यति बेलाको समयमा। दर्शकवृन्द, हो दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, साँच्ची नै यति बेलाको समयमा भुन्टी र भूपेन्द्रको घरमा फेरि तनाव सिर्जना हुँदै गरेको छ। उता दाई भाउजूहरू विदेशबाट थाहा नदेखिन आएको अवस्था छ भने उता भूमिकालाई फेरि उनका प्रेमीले जबरजस्ती गरेर घरमा फालिएको अवस्था छ। जब त्यहाँ घरमा त्यो सल्लाह हुँदै गरेको थियो भने त्यहाँ गाउँकी एकजना महिला आएर उनलाई तथानाम भनेकी थिइन्, यस्ती केटी पनि हुँदै रहेछ, यस्ती केटीले पनि के गरेर खान्छे, दुई तीन दाजुभाइका एउटै बहिनी रहेछ र पो यति मातिएकी रहेछ, कहिले को केटासँग गाडीमा हिँडेकी हुन्छ, कहिले कोसँग बाइकमा हिँडेकी हुन्छ, कहिले त्यही केटाहरूको घरमा गएकी हुन्छ भनेर उनले तथानाम भनिरहेको अवस्था छ। दर्शकवृन्द, त्यतिकै उनले त्यो कुरा भन्दै गर्दा तीन दाजुभाइ तथा भुन्टी हेरेको हेरे हुन्छन् र उनीहरूले पत्याउन पनि सकेका छैनन् र उनले त्यो कुरा भन्न पनि सकेका छैनन्। दर्शकवृन्द, त्यति भनेर उनी त्यहाँबाट जान्छन् र दाई भाउजूहरूले केरकार गर्छन् र उनलाई सोध्छन्, के भएको हो त आखिर, तिमीले के यो कुरा यस्तो गरेको छौ त भनेर उनलाई भन्दै गर्दा दर्शकवृन्द, साँच्चै नै उनले यो कुरा होइन, मैले गरेको छैन, यस्तो पनि गर्छु र भनेर उनले भनिरहेकी छिन्। र ती ठुल दाजुले भनेका छन् कि ती बहिनीको कसैसँग लसपस त छैन भनेर भन्दै गर्दा भूपेन्द्रले भनेका थिए, अलिअलि लसपस त भइहाल्छ नि दाई, तर त्यस्तो केही पनि होइन, हामीले त्यसलाई सामान्य लिनुपर्छ भनेर सोच भनिरहेका छन्। हो दर्शकवृन्द, त्यत्तिकै भन्दै गर्दा भूमिका आराम गर्न जान्छन्। आराम गर्न जाँदै गर्दा दर्शकवृन्द, त्यहाँ उनीहरू बीच कुराकानी भइरहेको हुन्छ भने उता दर्शकवृन्द टोकाले तथा पूर्णिमाले आफ्ना बुवालाई यति बेला बिहे गराउनको लागि सिँगार बटार गरिरहेका छन् र जसरी हुन्छ उनका बुवालाई बिहे गराइदिने भनेर प्लान बनाइरहेको अवस्था छ। दर्शकवृन्द, के उनका बुवाले पनि साँच्ची नै बिहे गर्लान् त, त्यो पनि हामीले कुर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, जब ती भुन्टीले केरकार पार्छिन् भूमिकालाई, पहिला त उनले भन्न मानेकी थिइन्, जब उनले भुन्टीलाई भनेकी थिइन् तपाईँले कसैसँग पनि भन्नु हुँदैन भने म तपाईँलाई कुरा भन्छु के भएको थियो भनेर उनले जब भन्छन् दर्शकवृन्द, त्यहाँ त्यति भन्दै गर्दा अत्यन्तै त्यहाँ उनी चकित परेकी छिन् कि जुन उनको प्रेमीले उनलाई जबरजस्ती र पिटेर घरमा लथार पथार पार्दै पठाएको कुरो भनेकी छिन्। भुन्टी यति बेला चक्क अचम्म परेकी छिन् कि भुन्टीले भनेकी थिइन् कि मैले पहिला तपाईँलाई यसो भनेको थिएँ नि, आज यो कुरा सबै सत्य साबित भयो, साँच्चै नै तपाईँले पहिला मान्नु भएन भनेर उनले भनिरहेको अवस्था छ। जब सबै कुरा सुन्छिन् भुन्टीले र भुन्टीले निर्णय लिन्छन् कि यो कुरा दाजुभाइलाई पनि भन्नुपर्छ र उनीहरूले उसलाई कारवाही गर्छ भन्ने कुरो, तर उनले भनेकी थिइन् मैले नभन्नु, यस्तै भन्नुहुन्छ भनेर त मैले भनेको थिइनँ नि तपाईँलाई भनेर भूमिकाले भन्दै गर्दा यो कुरा राखेर हुँदैन मनमा, यो कुरा सबैलाई भन्नुपर्छ र त्यो पापीलाई कानुनी काठगढामा ल्याउनुपर्छ ताकि भोलि बिहान अरूलाई पनि यस्तो नगरोस् भनेर भुन्टीले त्यहाँ भनिरहेको अवस्था छ। किनभने भुन्टीले भन्ने नि भयो भने भुन्टी एउटा समझदार व्यक्ति हुन्। दर्शकवृन्द, साँच्चै नै अब हामीले अर्को कथावस्तुमा पक्कै नै यस्तै भिडियोहरू यस्तै कथा देख्न पाउनेछौँ, किनभने भुन्टीले सधैँ सहयोग गरेकी छिन्। र त्यति भन्दै गर्दा उनले अब जब भूपेन्द्र छतमा गएर बसेका थिए र त्यहाँ गएर भुन्टीले सबै कुरा सुनाउँछिन् र नन्दबहिनीका प्रेमीले जबरजस्ती गरे रे भन्दा त्यहाँ भूपेन्द्र छाँगाबाट खसे जस्तो भएका छन्। दर्शकवृन्द, साँच्चीकै भूपेन्द्रले यति बेला तनाव लिएको रहेको अवस्था छ। अब साँच्ची नै भूपेन्द्रले कस्तो बाटो रोज्लान् र त्यो प्रेमीलाई कारवाही होला कि नहोला? दर्शकवृन्द, उता ती दाई भाउजूले भने अब कस्तो सोच्लान् त? उता बुवा आमाले पनि तनाव लिइरहेको अवस्था छ।
उता कुटुम्ब माग्न आउँदा पनि उनले अब फर्काइरहेको हामी देख्न सक्छौँ दर्शकवृन्द। साँच्चै नै यति बेला भुन्टी सिरियल कथावस्तु एउटा पारिवारिक कथावस्तु र पारिवारिक रूपमा सम्पूर्ण एउटा भुन्टीको परिवार र उता टोकले र पूर्णिमाको परिवारमा केन्द्रित देखिन्छ एउटा कथावस्तु दर्शकवृन्द। अब भूमिकाको मेन रोल यहाँ देख्न हामी सक्छौँ र अबको कथा अर्कोमा हामी पक्कै पनि भूमिकाको प्रेमीलाई कारवाही गरेको हामी देख्न सक्नेछौँ। त दर्शकवृन्द, यति भन्दै आजको यो छोटो भिडियोबाट बिदाउन चाहन्छु। फेरि अर्को रिभ्यू भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा भएँ। हस्त नमस्ते, जय नेपाल।